नमस्कार, श्री गणेशाय नमः। आज मिति २०८३ साल श्रावणको 16 गतेको पञ्चाङ्ग फल तथा दैनिक राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको पञ्चाङ्ग फलबाट। आज विक्रम सम्वत २०८३ साल श्रावणको 16 गते शनिबार चन्द्रमा कुम्भ राशिमा स्थित हुनुहुन्छ। त्यस्तै आज शतभिषा नक्षत्र रहेको छ दिनको पूर्वार्धमा भने दिनको उत्तरार्धमा पूर्व भाद्रपदा नक्षत्र रहेको छ। त्यस्तै आज कृष्ण पक्षको तृतीया तिथि रहेको छ, अतिगण्ड योग रहेको छ र करण सहित वृष्टि भद्रा रहेको छ। भद्राकरण रहेकाले भद्राकरणलाई अशुभ मानिन्छ। दैनिक पञ्चाङ्ग फल श्रवण गर्नु भन्ने शास्त्रको विधान छ। हामीले त्यही अनुसार हजुरहरूलाई दैनिक पञ्चाङ्ग फल सुनायौँ। त्यस्तै आज चन्द्रमा कुम्भ राशिमा रहेको छ। चन्द्रमा कुम्भ राशिमा गोचर रहेकाले आज मेषदेखि मीन राशिसम्मका जातकहरूलाई, व्यक्तिहरूलाई के कस्तो रहन्छ त चन्द्रमाको गोचरवश फल भन्ने कुरा हामी यहाँ लिएर आइसकेका छौँ। चन्द्रमा मनको कारक हो, भावना र कल्पनाको कारक हो, जनसमुदायको कारक हो, मानसिक निर्णयको कारक हो। त्यसैले चन्द्रमाको आधारमा गोचरीय फल 12वटा राशिलाई हेरिन्छ। भनेदेखि कुम्भ राशि नयाँ सोच, अनुसन्धान, समाज सुधार, प्रविधि, समूहगत कार्य र भविष्यको योजना हो। त्यसैले यसैमा आधारित भएर आउनुहोस् आज मेषदेखि मीनसम्मका राशिफल वाचन गरौँ, श्रवण गरौँ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा मेष राशिदेखि एकादश भावमा रहेको हुनाले लाभ प्राप्तिका अवसरहरू बन्न सक्छन्। नयाँ सम्पर्क, मित्रहरूको सरसहयोग र रोकिएको काममा गति आउन सक्ने अथवा रोकिएको काम फेरि सञ्चालन हुन सक्ने, फाइदा लाभ हुने देखिन्छ। चन्द्रमा मनको कारक भएको र लाभ भावमा भएको हुनाले केही प्राप्त गरौँ, केही कमाउँ, केही जितौँ भन्ने हजुरको मनमा लाग्ने गर्दछ। त्यस्तै कोही विद्यार्थी हुनुहुन्छ भने नयाँ विषय सिक्ने उत्साह बढ्नेछ। कोही व्यवसायमा हुनुहुन्छ भने सम्पर्कबाट फाइदा लिन सकिनेछ। तर मेषदेखि एकादश भावमा भएको हुनाले अत्यधिक अपेक्षा राख्नु अहितकर हुन सक्छ। त्यस्तै गरी हजुरहरूका लागि आज हरियो रङ शुभ रहेको छ। वृष राशि। आज चन्द्रमा कुम्भ राशिमा रहेकाले वृष राशि हुनेहरूका लागि चन्द्रमा दशम भावमा रहेको छ। दशम भाव कर्म, पद, प्रतिष्ठाको भाव हो। त्यसैले आज वृष राशिका जातकहरूको काममा सक्रियता बढ्ने, जिम्मेवारी बढ्ने, कर्म क्षेत्रमा सफलता वा जिम्मेवारिता प्राप्त गर्ने योग रहेको छ। मन कर्म क्षेत्रतर्फ केन्द्रित हुने भएकाले कार्यप्रति गम्भीरता आउनेछ। तर सावधानीका रूपमा अधिक तनाव नलिनुहोला। आज वृष राशिका लागि सेतो रङ शुभ रहेको छ। मिथुन राशि। आज चन्द्रमा मिथुन राशिहरूको कुण्डलीमा नवम भावमा गोचर गर्ने भएकाले धर्म, भाग्य, गुरु, यात्रा र ज्ञानको कमी हुने छैन। अर्थात् धर्म क्षेत्र, भाग्य क्षेत्र, गुरु क्षेत्र, यात्रा क्षेत्र र ज्ञानको क्षेत्रमा राम्रो फल प्राप्त हुनेछ। नयाँ ज्ञान, आध्यात्मिक रुचि र यात्राको योग बन्नेछ। त्यस्तै अधुरो जानकारीको आधारमा निर्णय नलिनुहोला र हजुरहरूको लागि आज पहेँलो रङ शुभ रहेको छ। कर्कट राशि। आज चन्द्रमा कर्कट राशि हुनेहरूका लागि अष्टम भावमा पर्न गएको छ। अष्टम भाव परिवर्तन, गोप्यता र मानसिक गहिराईको भाव हो। त्यसकारण मन केही संवेदनशील हुन सक्छ, मन आत्तिन सक्छ, मनले सही निर्णय लिन सक्दैन। त्यसैले पुराना विषयले ध्यान तान्न सक्छ, पुराना विषय, पहिलाका विषयहरूले ध्यान तान्न सक्छ। आज सचेत रहनुहोला, कुनै पनि ठुलो र गहिरो निर्णय नलिनुहोला, आवेगमा निर्णय नगर्नुहोला। त्यस्तै हजुरहरूका लागि शुभ रङ भनेको सेतो रहेको छ। त्यस्तै सिंह राशि। आज चन्द्रमा सिंह राशि हुनेहरूका लागि सप्तम भावमा रहेको छ। सप्तम भावमा रहेको चन्द्रमाले हजुरहरूको सम्बन्धमा, व्यापारमा वा साझेदारी व्यवसाय अथवा मित्र सँगै सधैँ मिल्ने साथीहरूमा प्रभाव पार्ने देखिन्छ। सम्बन्ध सुधार गर्ने अवसरहरू आउनेछ। सम्बन्धमा केही खिचतानी भए पनि त्यसलाई सम्हालेर अघि बढ्नुहोला।
अहंकार भन्दा संवादलाई प्राथमिकता दिनुहोला। हजुरहरूको लागि आज शुभ रङ सुनौलो रहेको छ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि चन्द्रमा षष्ठ भावमा रहेको हुनाले रोग, ऋण, प्रतिस्पर्धाको वृद्धि हुने देखिन्छ। आज खानपान, हिँडाई, बसाई र आफ्नो दैनिकीमा विशेष ध्यान दिनुहोला। यात्रा गर्दा, कुनै पनि कार्य गर्दा समेत विशेष विचार पुर्याएर अघि बढ्नुहोला। काममा मेहनत गर्नुपर्ने दिन छ आज। शत्रु वा प्रतिस्पर्धामा विजय पाउने क्षमता हुन्छ, तर धेरै उग्र र धेरै असंयमित भन्दा शत्रु र प्रतिस्पर्धामा हार समेत बेहोर्नु पर्ने हुन सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला र हजुरहरूका लागि आज हरियो रङ रहेको छ, शुभ रहेको छ। तुला राशि। चन्द्रमा आज तुला राशि हुनेहरूका लागि पञ्चम भावमा पर्ने भएकाले बुद्धि, शिक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा सफलता प्राप्त हुनेछ। रचनात्मक कार्यमा सफलता विद्यार्थीका लागि राम्रो दिन रहेको छ। त्यस्तै भावनामा अत्यधिक बहनु हजुरहरूका लागि अहितकर हुन सक्छ। त्यसैले हजुरहरू आज भगवान शिवजीको ओम नमः शिवाय जप गरेर अगाडि बढ्नुहोला। हजुरहरूका लागि आज निलो रङ शुभ रहेको छ। त्यस्तै वृश्चिक राशि। आज चन्द्रमा वृश्चिक राशि हुनेहरूका लागि चतुर्थ भावमा रहेको छ। सुख, घर, माता र मानसिक शान्तिसँग सम्बन्धित घटनाहरू आज हजुरहरूको जीवनमा घट्नेछन्। घर परिवारतर्फ ध्यान जानेछ। मनको असन्तोषलाई नियन्त्रण गर्नुहोला। घरमा वा बाहिर कुनै मानसिक आवेग उद्वेग आएमा त्यसलाई सम्हालेर अगाडि बढ्नुहोला। त्यस्तै आज हजुरहरूका लागि रातो रङ शुभ रहेको छ। धनु राशि। आज चन्द्रमा तृतीय भावमा धनु राशि हुनेहरूका लागि पर्नु भएको छ, जस भावबाट पराक्रम, सञ्चार र साहसलाई विचार गरिन्छ। नयाँ काम सुरु गर्ने उत्साह, पुराना कामलाई निरन्तरता दिने उत्साह र पराक्रममा वृद्धि हुनेछ। नयाँ काम सुरु गर्ने उत्साह भएका हुनाले हतारमा निर्णय भने नगर्नुहोला। पर्याप्त सोच विचार मात्र गरेर मात्र अगाडि बढ्नुहोला। त्यस्तै हजुरहरूका लागि पहेँलो रङ आजको लागि शुभ रहेको छ। मकर राशि। आज चन्द्रमा मकर राशि हुनेहरूका लागि द्वितीय भावमा पर्नु भएकाले धन, वाणी र परिवारमा संयमित रहनुहोला। धनको केसमा कसैलाई धन यत्तिकै नदिनुहोला। परिवारमा संयमित, वाणीमा संयमित, परिवारमा सौहार्दता कायम राख्नुहोला। आर्थिक योजना बनाउनका लागि हजुरहरूका लागि शुभ दिन रहेको छ। त्यस्तै हजुरहरूका लागि कालो र निलो दुवै रङ आजको लागि शुभ रहेको छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुनेहरूलाई आज चन्द्रमा कुम्भ राशिमै गोचर गरिरहेको हुनाले स्वयं शरीर र मनसँग सम्बन्धित फलहरू देखिन सक्नेछन्। आत्मविश्वास बढ्ने, अस्थिरता पनि बढ्ने, नयाँ विचार आउने फल हजुरहरूमा घटित हुन सक्छ। तर अत्यधिक सोच्नबाट बच्नुहोला। हजुरहरूका लागि निलो रङ शुभ रहेको छ। मीन राशि। आज चन्द्रमा द्वादश भावमा मीन राशि हुनेहरूका लागि रहनुहुनेछ। खर्च, निद्रा, विदेश र अन्तर्मनको भावलाई समेट्ने भएकाले ती क्षेत्रहरूमा संयमित रहनुहोला। आध्यात्मिक चिन्तन बढ्न सक्छ। केही दुःख परेर, कसैले केही भनेको मनमा चोट परेर होस् या स्वतः प्रवृत्त भएर होस्, हजुरहरूको आध्यात्मिक चिन्तन बढ्न सक्छ। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला र हजुरहरूका लागि सेतो रङ शुभ रङको रूपमा रहेको छ। त्यस्तै आजका लागि भाग्यशाली राशिहरूका रूपमा मेष, तुला र कुम्भ रहेका छन्। यी राशिका लागि योजना, ज्ञान र अवसरको पक्ष बलियो देखिन्छ। त्यस्तै विशेष सावधानी अपनाउन पर्ने राशिहरूमा कर्कट, मीन र कन्या रहेको छ। किनकि कर्कट राशि अष्टम चन्द्रका कारण मानसिक संवेदनशीलता, मीन राशि द्वादश चन्द्रका कारण खर्च र मानसिक थकान, त्यस्तै कन्या राशि षष्ठ चन्द्रका कारण स्वास्थ्य र तनावमा बित्न सक्नेछ।